بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सुरतुल मोमिनुनको आयत नम्बर 115 देखि 118 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यसमा अल्लाह महानले जुन कुराहरूतिर हाम्रो ध्यान आकर्षण गराउनु भएको छ त्यतातिर हामीले ध्यान दिएर आफ्नो जीवनमा सुधार गर्ने प्रयास गर्नेछौँ। त सुन्नुहोला अल्लाह महानका शुभ भनाइ। أفحسبتم أنما خلقناكم عبثا وأنكم إلينا لا ترجعون। के तिमीले यो ठानेका छौ कि हामीले तिमीलाई व्यर्थमा सृष्टि गरेका छौँ र यो कि तिमीलाई हामीतिर फर्काइने छैन। فتعالى الله الملك الحق لا إله إلا هو रब्बुल अर्शिल करीम। अल्लाह सच्चा सम्राट हो, ऊ धेरै उच्च छ, उस बाहेक कोही अन्य सत्य पूज्य छैन। उही स्वामी हो महिमाशील सिंहासनको। ومن يدع مع الله إلها آخر لا برهان له به فإنما حسابه عند ربه إنه لا يفلح الكافرون। जोसुकै व्यक्तिले अल्लाहको साथमा कुनै अर्को पूज्यलाई पुकार्दछ जसको बारेमा उसको साथमा कुनै प्रमाण छैन, त उसको हिसाब उसका पालनकर्तासित छ। निश्चय नै अवज्ञाकारीहरू कहिले सफल हुने छैन। वकुर रब्बिरहम वकुर रब्बिगफिर वरहम वअन्त खैरुर राहिमीन। र भन्नुस् कि हे मेरो पालनकर्ता, मलाई क्षमा गरिदिनुस् र दया गर्नुस्, तिमी सबैभन्दा राम्रो दया गर्नेवाला हौ। त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, अल्लाह महानले यी श्लोकहरूमा हामीहरूलाई हाम्रो जीवनका जो उद्देश्यहरू छन् त्यतातिर ध्यान आकर्षण गराउनु भएको छ र यो कुरा प्रष्ट रूपमा भन्नुभएको छ कि तपाईँहरू यो नबुझ्नु होला कि अल्लाह महानले हामीहरूलाई त्यतिकै बिना अर्थको बिना उद्देश्यको सृष्टि गर्नुभएको छ, त्यसो छैन। अल्लाह महान कुनै पनि कुरा बिना उद्देश्य गर्नुहुन्न। त्यसैले यदि हामीहरूको यस्तो सोच छ भनेर त अल्लाह महानले भन्नुभएको छ फतआलल्लाहुल मलिकुल हक। तपाईको जो यो सोच छ कि अल्लाह महानले हाम्रो सृष्टि बिना उद्देश्य नै गर्नुभएको छ, त याद राख्नुहोला कि अल्लाह सच्चा सम्राट हो, ती कुराहरूबाट चाहिँ महान हुनुहुन्छ, पवित्र हुनुहुन्छ, विराट हुनुहुन्छ। ती कुरा अल्लाहको योग्य छँदै छैनन् कि अल्लाह महानले कुनै पनि कुरा बिना उद्देश्य नै गरोस्। त्यतैतिर अल्लाह महानले इशारा गर्दै भन्नुभयो कि फतआलल्लाहुल मलिकुल हक, अल्लाह सच्चा सम्राट हो र ऊ धेरै उच्च छ, उस बाहेक कोही अन्य सत्य पूज्य छैन, उही स्वामी हो महिमाशील सिंहासनको। र याद राख्नुहोला अल्लाह महानले के भन्नुभयो कि यो भन्दा अगाडिको आयतमा कि अल्लाह नै सत्यमा हाम्रो सृष्टा हुनुहुन्छ, जो एक उद्देश्यले सृष्टि गर्नुभएको छ। त्यसले गर्दा तपाईहरू यो नसोच्नुहोला कि हामी बिना उद्देश्य नै सृष्टि भएका छौँ, हामीलाई अल्लाह महानतिर फर्काइने छैनन्। त्यस्तो कुराहरू नबुझ्नुहोला, बरु याद राख्नुहोला कि अल्लाहतिर नै फर्केर जानुपर्ने छन् र अल्लाह बाहेक अन्य कुराको पूजा गर्नु, भक्ति गर्नु, त्यसको लागि कुनै किसिमको केही यस्ता कुराहरू जसलाई हामीले भक्ति भन्छन्, जसलाई हामीले पूजा गर्छौँ भन्छन्, त्यो कुरा अल्लाह बाहेक अन्यको लागि गर्नु महाअपराध हो। त्यसले अल्लाह महानले भन्नुभएको छ, वमन यदउ मअल्लाहि इलाहन आखर ला बुरहान लहु बिह फइन्नमा हिसाबुहु इन्द रब्बिह इन्नहु ला युफ्लिहुल काफिरुन। जोसुकै व्यक्तिले अल्लाहको साथमा कुनै अर्को पूज्यलाई पुकार्दछ जसको बारेमा उसको साथमा कुनै प्रमाण छैनन्, त उसको हिसाब उसको पालनकर्तासित छ। निश्चय नै अवज्ञाकारीहरू कहिले सफल हुने छैनन्। यस संसारिक जीवनमा मान्छेहरूले जेसुकै कुरा गरे पनि उसलाई कसैले केही भन्नेवाला छैनन्। अल्लाहको साथमा अन्य कुराहरूलाई साथी ठहराउनु, उसको साथमा अन्य कुरालाई दाँज्नु, अल्लाहको साथमा अन्य कुराको पूजा वा भक्ति गर्नु, तपाईँ जेसुकै पनि गर्नु, तर याद राख्नुहोला अल्लाह महानको समक्षमा तपाईँले प्रत्येक कुराको हिसाब दिनु पर्नेछन् र त्यति बेलामा तपाईँले अफसोस बाहेक अरू केही गर्न सक्नुहुन्न र त्यो अफसोस गरेर पनि केही फाइदा छैनन्। त्यसले गर्दा एक ईश्वरको, एक अल्लाहको भक्ति र पूजा गर्नु र अल्लाह समक्ष क्षमा याचना गर्नु, अल्लाहसँग क्षमा माग्नु, अल्लाहसँग दया र कृपाको प्रश्न गर्नु र अल्लाहसँग बिन्ती गर्नु, अल्लाहसँग तपाईले जे जति कुराहरू गर्नुभएको छ सबै कुराको बारेमा अल्लाहलाई प्रष्ट रूपमा भन्दै क्षमा याचनाको लागि गुहार लगाउनु। अल्लाह महानले भन्दै हुनुहुन्छ। अन्तिममा हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, वकुल रब्बिगफिर वरहम व अन्त खैरुर राहिमीन। तपाई मनुष्यहरूमा यो आह्वान गरिदिनु होला र यो कुरालाई सबै मान्छेहरूलाई सिकाइदिन, बताइदिनु कि हाम्रो परवरदिगार, हाम्रो पालनकर्ता, हाम्रो अल्लाह, हाम्रो सृष्टा, हाम्रो जन्मदाता, हाम्रो अन्नदाता को हुनुहुन्छ? हाम्रो पालनकर्ता को हुनुहुन्छ? क्षमा गर्नेवाला छ। वकुल रब्बिगफिर वरहम व अन्त खैरुर राहिमीन। र भन्नुस् कि हे मेरो पालनकर्ता, मलाई क्षमा गरिदिनुस् र दया गर्नुस्, तिमी सबैभन्दा राम्रो दया गर्नेवाला हो। त्यसले गर्दा हामी उसैतिर दयाको लागि अनुमति बिन्ती गरौँ। अल्लाह महान हामीहरूलाई सत्कर्म गर्ने, सत्य ईश्वरको पूजा गर्ने र उसले रोजेको बाटोलाई अपनाई जीवन व्यतीत गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।